यति बेला सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 2 को यो मेलघारी भन्ने स्थानमा आएका छौँ। यहाँ केही दिन अघि 12 वर्षीय बालिका सपना महरले आत्महत्या गरेकी छिन्। आत्महत्या गर्नुको कारण बुवासँग मोबाइल मागेर बाख्रा चराउन आइन् र बाख्रा चराउन आएको बेला सोही मोबाइल बिग्रिएपछि आफ्नो बाबाले गाली गर्ने डरले झुन्डिएको हुन सक्छ भनेर अनुमान गरिएको छ। यति बेला मृतक जो 12 वर्षीय बालिका हुनुहुन्थ्यो सपना महर, उहाँको बुवा हाम्रो साथमा हुनुहुन्छ र केही समय अगाडि हामीले घटनास्थलको भिडियो पनि देखायौँ। सबैभन्दा सुरुमा झुन्डिएको देख्ने भाइहरूको कुरा पनि राख्यौँ र सँगै गाई बाख्रा चराउन आउनुभएका एकजना दाईसँगको कुराकानी पनि तपाईँमा आज राखिसकेका छौँ। यति बेला भने जो मृतक 12 वर्षीय सपना महर हुनुहुन्थ्यो उहाँको बुवा हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ। वास्तवमा त्यो दिन के भएको थियो त? सायद त्यही मोबाइलकै कारण मृत्यु हुन गयो अथवा के हो, घटना कसरी हुन पुग्यो होला, आत्महत्या गर्नुको कारण के होला, यस्तै विविध विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया, तपाईँको मनमा उठेको विचार जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। दाइ स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ कुशल महर हो हजुर। अनि चाहिँ मैले अब छोरीलाई चाहिँ ग्वाला पठाएको हो, ग्वाला जा भनेर मैले जा त भनेको होइन। अनि दिनकै भनिरहन्थेँ म ग्वाला जाने ग्वाला जाने बुवा होइन। उसले उसको मनमा यस्तो थियो कि लकडाउन नखुल्लुन्जेलसम्म म ग्वाला जाने होइन, उसको मनमा यही थियो। किन भाइहरू आउँथे, भाइहरू आउँदाखेरि बोकेछ एउटा क्या, बोके बुवा बोके यिनीहरूले कुकुरलाई खाइदिन्छन्, म जान्छु ग्वाला। अनि अस्ति नै मैले बाँधेर राखेँ भन्दै थिएँ होइन। जब मैले भनिरहेको थिएँ उस दिन म नजा नजा भनिरहेको थिएँ। अनि कहिले म कि मम्मी जान्छ कि म जान्छु भने नै म जाने म जाने भने जाने भए ल ठिकै छ त भनेर मैले उसको आफ्नो कामतिर लागिसकेपछि ऊ आएर ग्वाला गाई बाख्रा पुगाएपछि अनि कतिखेर लगाइदियो त उसले मोबाइल चार्जर लगाएर चाहिँ अनि मोबाइल लगेर ऊ गइसकेपछि पहिला बुवा बुवा म मोबाइल लैजान्छु भने मैले पनि नलैजा अनि बिग्रिएको छ मोबाइल भने भन्दाखेरि पहिला फेरि के निराश जस्तो भयो। अनि फेरि म लग्नु लग्नु भनिरहेको थिएँ। अनि फेरि अनि मैले भने ल लैजा त, अनि लैजा हामी दुईजनाले भन्यौँ, हामी बुढाबुढीले दुईजनाले भन्दाखेरि ल लैजा त भन्दाखेरि एकदम खुसी भयो क्या, खुसी भयो। खुसी भएर हाँस्दै आयो, हाँस्दै आयो। अनि गाई एकातिरबाट क्या बाख्रा तलतिर आउँदा बाख्राको पछि पछि अलि तलतिर लगभग यहाँबाट तपाईँको लगभग 30 मिटर दुरीबाट मलाई बाई बुवा भनी फाल्दै अनि हाँस्दै गयो। अनि चाहिँ अनि ग्वाला आयो, ग्वाला आइसकेपछि
ग्वाला आउँदै गर्दाखेरि छोरीले बाई बुवा भन्दै गर्दाखेरि केही शङ्का मान्नु भएन? कहिले कसो यस्तो गलत कार्य गर्दैछ कि भन्ने लागेन?
त्यसले सधैँ गर्थेँ होइन, अब जाँदाखेरि पनि बाई गर्ने, आउँदाखेरि पनि बाई गर्ने होइन, त्यस्तो गर्थेँ होइन। अब हामीलाई के शङ्का चाहिँ
यो संस्कारी हुनुहुन्थ्यो छोरी। तर त अलिकति बाहिर छिमेकमा अथवा गाउँघरमा कुरा बुझ्दाखेरि तपाईँले पनि केही हदसम्म मिडियालाई भन्नुभयो होला र मिडियाले छाप्यो होला नि होइन?
अनि जस्तै मानव
लेखेको समाचार अनुसार तपाईँले मोबाइल बिग्रियो भने साँझ तँलाई पिट्छु है, पिटाइ खान्छस् भनेर बाख्रा चराउन पठाउनु भएको थियो र बाख्रा चराउन आइसकेपछि मोबाइलको सेटिङ बिग्रियो, धेरै नबिग्रिए पनि सेटिङसम्म बिग्रियो। त्यसपछि त्यही डरले आत्महत्या गरेको हो भन्ने कुरा पनि चलेको छ गाउँघरमा, समाजमा।
तर चाहिँ मैले त्यो भन्दै भनेको होइन, त्यो मैले चाहिँ मोबाइल लैजा मात्रै भनेको, त्यो बिग्रेको भन्ने चाहिँ कुरै भएन, त्यो चाहिँ कुरै भएन। अनि लैजा भन्ने त्यति नै भयो। अनि लैजा भनिसकेपछि उसले एक लैजा भन्ने बित्तिकै लगभग तपाईँको लगभग ऊ कमसेकम 15-20 मिटरको 15 मिटरको दूरी यस्तो फाल हालेर गयो कि खुसी भएर के बाख्राहरू नि उछाल्दै गयो होइन, खुसी भएर गएको। जहाँ मेरो घरबाट जब तपाईँहरू अहिले बस्नु भएको थियो नि पाल्लोतिर गएर हो, त्यहाँनिर गएर बाई गरेको। अनि मेरो घरबाट त्यहाँ जानु कति छ, त्यहाँ गएर बाई गरेको मलाई
कति बजीतिर थाहा पाउनुभयो यो घटना भएको चाहिँ?
घटना भएको। अनि 3 बजे यहाँबाट जानुभयो, 3:30 बजीतिर हामीलाई थाहा भयो। अनि थाहा भन्ने 3:30 बजीतिर यहाँबाट 3 बजे गाई लिएर उता जानुभयो। गइसकेपछि अनि यहाँका अलि अगाडि गइसके गाई, अनि उसले हाम्रा गाईहरू अलिक बाख्राहरू उसले लगिदिएर गयो, अलिक वारतिर थिए गाई। अनि यसलाई गएर सोद्धाखेरि बाबुलाई अनि खै त कम भन्दाखेरि उसले मोबाइल र छाता लगिदियो। लगिदिँदाखेरि उसले के भन्यो भने चाहिँ सपना माथि सुतेको छ अहिले आउँछ भन्ने कुरो गर्यो। त्यति भन्न बित्तिकै अनि पहिले जान बित्तिकै हामीलाई त्यो भन्थ्यो भने यो पनि आफ्नो बाख्रा बाँध्न गयो। गएपछि हामीले पनि गाई बाख्रा बाँध्यौँ। बाँधिसकेपछि हामीलाई मनमा चाहिँ कति हामीले ठहराउन सकेनौँ कि हाम्रो छोरी त कहिले पनि सुत्दैन नि, घरमै सुत्दैन त जङ्गलमा किन सुत्यो भने भन्ने चाहिँ हाम्रो दुईजनाको मनमा यस्तो गयो कि। अनि त्यहाँदेखि अनि फेरि हामीले भन्यौँ कि जा अनि पर जा। अनि हामी फेरि हामी अङ्कललाई पठायौँ क्या, मेरो छोरालाई पठाएँ मैले अङ्कल हुने, जा त अङ्कल जानुभएको थियो ठुलो मान्छे कता के गरी भनेर हामी दुईजनाले उतातिर सोध्न पठाउँदाखेरि अङ्कलले पनि भन्नुभयो खै उता माथितिर गएको सुत्याएको छ कि कता गएको छ नि भनेको उहाँको मुखबाट आयो। आउँदाखेरि उहाँको शब्द आयो। आउँदाखेरि अनि चाहिँ हामीले फेरि अनि यिनी दुईवटालाई पठायौँ। अनि फेरि हामीले यति पनि भन्यौँ तिमीहरू जाने कि हामी जाने भन्दाखेरि सन्तोषलाई पठाइदियो, मै जान्छु भन्यो केटाले होइन, मै जान्छु भन्दाखेरि कि अब तर चाहिँ उसले अब यस्तो अहिले मनमा यो आएको छ कि अब ग्वाला आएको ठाउँमा उनीहरूले अब जस्तै गाई कतार हानेको थिए होइन, ऊ तपाईँको त्यहाँबाट यहाँ आउने कति लाग्छ, अब हामीलाई अब पैदल आउँदाखेरि कति 20 मिनट त लाग्छ होला। तपाईँको यहाँ पुगेर उनले लगभग हामी त्यहाँबाट माथि यिनीहरूलाई पठाएर हामी पछि पछि हिँड्दै थियौँ। हामीहरूलाई लगभग त्यो तल पानीको जहाँ तपाईँहरूले बाइक खडा गर्नुभएको थियो नि त्यहाँनिर यहाँ आएर उनीहरू यहाँ आएर त्यो केटाले त्यहाँ पर्थेरबाट मेरै छोराले त्यहाँ पर्थेर गएर बोलाल्यो दुइटाले। उनी त सरासर आए। आइसकेपछि उसले मैले अब मेरो सकमा के गयो भने चाहिँ या त यिनीहरूले त्यो देखाएर रहेछ, त्यसले मलाई बताइदिएन भन्ने त्यति मेरो मनमा सक गयो भन्ने मलाई त्यति भयो।
पहिले झुन्डिएको देखाएको थियो कि भन्ने पनि भयो त।
झुन्डेर चाहिँ आत्महत्या त उसले आफै गरेको हो, कसरी गरेको भन्ने अनुभव छैन। तर चाहिँ अहिले त्यसको मनमा अहिले हामीले उ गर्दाखेरि उसले गरेको हो, गरेको। अब त्यहाँ कोही झुन्डाउने मार्ने, अब अङ्कलले किन मार्नु होला होइन, उहाँको पनि छोरी हो, मेरो पनि छोरी हो, हो कि होइन, उहाँले त्यस्तो काम किन गर्नु होला। अनि अरू यो बच्चा पनि यस्तै छ। अनि चाहिँ देख्ने चाहिँ यसले खोज्न जा भन्दाखेरि यसले देखेको ठहर्यो, देखिसकेपछि यसले अब मलाई मार्छन् कि भनेर यसले हामीलाई नभनिदिएको अवस्था जस्तो मान्नु।
12 वर्षीय छोरी तपाईँको सपना महर झुन्डिएको अवस्थामा फेला पर्नुभयो।
हजुर,
यहाँ नजिकै छ, सानो रुख छ, त्यो रुखमा हेर्दाखेरि विश्वास पनि लाग्दैन रुखमा झुन्डिएर प्राण गयो होला भनेर, तर झुन्डिएको अवस्थामा भेटाएँ पनि भन्नुभयो। यो कुराले खास समाजमा राम्रो समाचार गएन, राम्रो सन्देश चाहिँ बाहिर गएन। 12 वर्षीय छोरीले, तपाईँको छोरीले झुन्डिएर आत्महत्या गर्नुपर्ने विशेष कारण चाहिँ त्यस्तो के होला, तपाईँलाई के लाग्छ?
मलाई केही लाग्दैन उसित, उस हामीले चाहिँ कहिले चाहिँ उसँग अहिले चाहिँ मैले मबाट त जाने कहिले गालीको कुरै हुँदैन थियो। अनि उनी मान्छे म पनि अस्ति भर्खरै 24-25 त्यहाँ आएको वैशाखको, अनि भने त्यहाँ आइसक्यो त्यो भयो एक महिना पछाडिभित्र हो, एक महिनाभित्र हामीसित लडाइँ झगडा कोही हाम्रो परिवारमा कोहीसँग हुँदैन थियो, कोहीसँग हुँदैन थियो। अनि त्यसले जहाँ जाने भने उहीँ पठाउँथ्यो हामीले। अनि अस्ति भर्खरै सिमखरको आफ्नो माइली मम्मीको घर जाने भन्यो भन्दाखेरि यिनी दुई भाइले जाँदा यिनी यो अर्को सानो हुने बाबु र यो जाने भने तिनै भाइ जाने भने त हामीले सानो बाबुलाई राख्यौँ। अनि जता गयो भने यसलाई यसको सङ्ग पठाउँथ्यौँ हामीले ठुलो हुने बाबुलाई त जातो भनेर। अनि सानो हुने बाबुलाई हामीले राखेर उसलाई पठायौँ। 7 दिन बसेर आयो। बसेर आयो भने हामीले केही भनेर खुसी आयो, खुसियाली आयो, काफल ल्याइदिएको थियो, काफल खाएर आएको, काफल ल्यायो, काफल खायो, खुसियाली आयो। अनि फेरि त्यहाँदेखि उसको दिदीहरू आएको थियो उता सिम, त्यो दिदी हाम्रो दिदी सासूको छोराहरू यता सिमको अरे श्रीनगरतिर बस्नुहुन्छ, उनको नानीहरू पनि आएको थियो, तिनीहरू सबै साथै यहीँ आयो। यहीँ आइसकेपछि वहाँबाट हिँडेर जाने भयो, अद्धा बाटोसम्म उसले छोरी फाल्दै आएर गयो। त्यस्तो चाहिँ हाम्रो उसमा थिएन।
त्यो त कारण के होला त्यो बेला? केही अब मनमा त होला नि यो कारणले त्यसले आत्महत्या गरेको हुनसक्छ, संसार छोडेको हुनसक्छ, आफ्नो छोरीलाई नजिकबाट बुझ्नु भएको थियो होला, उसको कुरा धेरै महसुस गर्नुहुन्थ्यो होला। यसो अहिले सम्झिँदाखेरि फर्केर हेर्दाखेरि यो कारणले चाहिँ आत्महत्या गरेको हुनुपर्छ भनेर लाग्छ होला नि तपाईँलाई, केही कारण त्यस्तो लाग्छ?
कारण चाहिँ मलाई चाहिँ अब लास्टमा चाहिँ हामीले रिसिने काम त गर्दैन थियो। उसले मोबाइल ल्याएर आयो, बुवाको मोबाइल, बुवाको होइन मैले यस्तै उनीहरूकै लागि ल्याइदिएको थिएँ मोबाइल, खेलाउनु हेरौँ भनेर, मनोरञ्जन गरौँ भनेर होइन, बच्चाहरूको लागि। एउटा आमाको थियो, मलाई त चलाउन पनि आउँदैन त्यो टचवाला मोबाइल। अनि त्यहाँ त्यतिखेर चाहिँ यिनीहरूले आफै चलाउने उ गर्ने गर्थे। आमाको मोबाइल थियो, आमाको मोबाइल एकछिन रहन दिँदैन थियो। मेरो सोचाइ के भयो भने बच्चाहरूले अब कहिलेकाहीँ कसैको फोन आइरहन्छ, के भइरहन्छ, खेलेको भइरहन्छन्, अनि त्यो लाग्दै बच्चाहरू भुल्नन् भनेर मैले त्यो हिसाबले ल्याइदिएको। ल्याइदिइसकेपछि अब कारण चाहिँ मलाई अब त्यस्तो भयो कि अब मोबाइल बिग्रियो, बिग्रिसकेपछि यसको हातमा उता दियो, दिइसकेपछि उसको सोचमा के भयो भनेपछि अब चाहिँ मैले मोबाइल बिगारेर मेरो उसको चाहिँ बिग्रियो चाहिँ अथवा सामान्य पेट्रोल लगको भयो होइन, जो भए पनि उसको मनमा त बिग्रिएको गयो, उसले आफूले नखोल्दा सक्दाखेरि। अनि त्यस्तो मैले त्यस्तो अवस्थाले मैले सोच्दाखेरि अब तर अब धेरै अब तपाईँले देख्नु भएको छ, अब तपाईँको लगभग 5 फुटको दूरी पनि छैन, तल खुट्टा तलबाट हातै पुग्ने छ होइन। 4.5 फुटको हामीले बाक्सा बनाएको थियौँ भने तपाईँको अब यो टाउकोदेखि माथि भएर त हामीले खुम्च्याएर राखेको थियो कुनामा होइन। लगभग यो त 8 इन्ची त हुन्छ होला, त्यति त हामीले उता बाक्सा फेरि पहिला 4.5 फुट बनाइयो, पछाडि दोबारा मिलाउनु पर्दैन जस्तो हुन्छ त्यति लगेर लानुपर्छ होइन। हामी विश्वासी हो, विश्वास भइसक्यो त्यति नाताले गर्दाखेरि। अनि त्यहाँ हेर्दाखेरि अनि अब त्यहाँ यसो हेर्दाखेरि त अब त्यसरी अब झन्डिने मर्नेको अवस्था पनि छैन। अब मेरो सोचमा के छ भने चाहिँ हामी आमाबुवाको सोचमा अब मैले मोबाइल बिगारिसकेँ, अब मलाई तुरुन्तै चाहिँ आमाबुवाले मलाई मार्नुहुन्छ। अहिले यसो यहाँ अब देखिने ठाउँमा छ नि, अब हामी खोज्दै आउँदाखेरि ग्वाला कता थियो के थियो भने हामी त अब खोज्दै आउँदाखेरि ठ्याक्कै देखिने ठाउँमा छैन, कोही झ्याम्टो पनि छैन, केही छैन होइन, कोही ठुलो घुमो रुख पनि छैन। अब त्यस्तो देखिने ठाउँमा टङ्गिएपछि अब यसो खेल्दाखेरि अब खेल्दा खेल्दा म टङ्गिया जस्तो गर्छु, अनि आमाबुवाले देखेपछि मलाई माया गरेर लग्नुहुन्छ कि भन्ने मेरो मनमा चाहिँ त्यति आइरहेको छ।
त्यसरी ख्याल ख्यालै झुन्डिन् कि भन्ने लाग्छ तपाईँलाई?
ख्याल ख्यालै झुन्ड्यो, सच्चै उसको लागि सच्ची भयो, सच्ची भयो।
दर्शकबिन अलिकति उहाँले मार्नु भन्ने शब्द प्रयोग गरिरहनु भएको छ टाइम टाइममा। यो कस्तो हुन्छ भने उहाँहरू भारतमा बसेर आउनुभएको हो, भारतमा कुट्नु पिट्नुलाई मार्नु भन्छ, यसलाई फेरि गलत तरिकाले नबुझ्नु होला यो शब्दलाई। तपाईँ घटनास्थल आइपुग्दाखेरि तपाईँले कस्तो अवस्थामा देख्नु भएको थियो?
मैले घटनास्थलमा आउँदाखेरि मेरो बुढीले हातमा लगिसकेको थियो। अनि म त्यो पारी डाँडा आइपुग्यो भने मेरो जान मेरो बुढी चाहिँ यहाँ आइपुगेको थियो, आइपुगेर रुन मर्ला थियो, हातमा लगिसकेको थियो। आउँदाखेरि मैले ठ्याक्कै त्यहाँ आउँदाखेरि त्यहाँ आउने बित्तिकै म त्यहाँ आएँ, त्यहाँ देख्न बित्तिकै मेरो छोरीले आँखा चाहिँ हेरेको थियो, जिब्रो चाहिँ भित्र खसिएको थियो। मेरो मनमा त के भयो भने मेरो त छोरी गइसकेको थियो, यहीँ घटना हामीले सपोर्टमै घटना मतलब मृत्यु भएको देखेको,
यही घटनास्थलमै मृत्यु भइसकेको थियो।
मृत्यु भइसकेको थियो। अनि केही पनि थिएन, केही थिएन।
कतै शरीरमा चोटपटक केही डाम देख्नु भएको थियो?
डाम भनेको यही थियो, यही साइडमा त्यो अब डोरीकै डाम हो, अरू चाहिँ केही पनि थिएन। अनि हात खुट्टा चाहिँ बिल्कुल नरम थियो, जता लगायो उतै थिए। अनि चाहिँ हामीले जो भनेको थाहा पाएको भनेको अलि त यही भाग अलि चाहिँ तातो थियो, अनि हाम्रो चाहिँ छातीको भाग तातो थियो, अरू हात खुट्टा पुरै शरीरहरू आँखाहरू यस्तै हेरिरहेको थियो।
छातीको भाग।
अनि हामीलाई महसुस भयो कि अब यो छातीहरू ऊ छ, तातो छ, कहिलेकाहीँ अब आँखाहरू हेरिरहेछ होइन, आँखाहरू हेरिरहेछ, कहिलेकाहीँ अब हस्पिटल लगिसकेपछि हुन्छ कि भन्दाखेरि अनि त्यति गर्दाखेरि अनि तपाईँको ट्याक्सी उसलाई एम्बुलेन्सहरूलाई कल गरेँ, एम्बुलेन्स बोलाइयो, एम्बुलेन्सतिर हाल्दाखेरि हालेर उहाँ लग्दाखेरि अनि डाक्टरको उहाँ डाक्टरमा उहाँ लगेर इमर्जेन्सीमा राख्दा लगेन, जस्तै जिल्ला अस्पतालमा हामीले इमर्जेन्सीमा लैन बित्तिकै डाक्टरहरूले मृत्यु घोषणा गरिदिइहाले।
पक्कै पनि एउटा छोरी, 12 वर्षीय छोरी हुर्किँदै गरेको, ल ल खाउँ खाउँ भन्ने उमेरमा छोरी गुमाउनु भएको छ, त्यो पीडा तपाईँमाथि छ। त्यसपछि तपाईँले घटनास्थलमा आइसकेपछि छोरीलाई मृत अवस्थामा भेटिसकेपछि प्रहरीलाई खबर गर्नुभयो कि गर्नु भएन?
प्रहरीलाई हामीले उति तत्कालै हामीले प्रहरीलाई खबर गर्न पछि त्यहाँदेखि मेरो भाइ आउनुभयो, यहाँ मेरो साडु भाइ हुनुहुन्छ, उहाँ आउनुभयो। उहाँ आइसकेपछि मैले त छोरीलाई उठाउने मेरो हिक्मतै भएन, हामी दुईजनाको होइन, दुवैजनाको हिक्मतै भएन। अनि यहाँले चाहिँ बोकेर त्यो जहाँ तपाईँले बाइक रोक्नु भएको थियो त्योदेखि तलतिर रोड्छन्, यहाँले चाहिँ बोकेर लग्नु भएको।
त्यहाँसम्म लाग्नुभयो।
हजुर,
कति पछि एम्बुलेन्स आयो नि?
यहाँ एम्बुलेन्स त तपाईँको लगभग समथिङमा 5 बजीतिर आएको यहाँ। त्यत्रो अवस्था त हामी यहीँ रुएको, यहीँ करायो, सल्लीमा यहीँ रुयो, यहीँ करायो।
अहिले प्रहरीले त अब घटनास्थल पनि आयो होला, भोलिपल्ट आयो भन्नुभयो तपाईँले होइन? उहाँहरूले के भन्नुभएको छ?
अब घटनास्थलमा आउँदाखेरि मलाई अब म उतातिर जता मेरो बौडी बच्चा मेरो नानीहरूलाई राखेको त उतातिर म गइहालेँ, जिल्ला अस्पतालतिर गइहालेँ। अनि मेरो उतै अब तपाईँको उतै के भन्छ यो प्रशासनतिरै काम थियो, उतै गइहालेँ। अनि घटनास्थलमै भनेको यहाँहरू हुनुहुन्थ्यो। पछि जो प्रहरीहरू आउँदाखेरि यहाँको जो सामान्य प्रहरीहरू आउँदाखेरि यहाँहरू हुनुहुन्थ्यो, के के भन्यो के गर्यो है, म त उतै थिएँ। अनि तर चाहिँ त्यसको टाइममा पनि म पोस्टमार्टम रिपोर्ट आएको छैन।
पोस्टमार्टम रिपोर्ट आएको छैन होइन?
पोस्टमार्टमको रिपोर्ट तपाईँलाई किन चाहियो भन्दै थियो डाक्टरहरूले। मैले भने हामीलाई चाहियो, जसरी भए पनि चाहियो भन्दाखेरि तपाईँहरूले हामीले दिन मिल्दैन, जिल्ला प्रशासनमै मिल्छ भन्ने कुरा चाहिँ पनि गरेँ।
ठिकै हो, आधिकारिक कानुनी रूपमा जिल्ला प्रशासनबाटै तपाईँले पोस्टमार्टम रिपोर्ट पाउनुहुन्छ।
अनि हामीले चाहिँ यो पनि भनेको हामीलाई चाहिँ खोजी तलासीको कागजहरू पनि हामीलाई यस्तो हामी खोजी तलासी पाऊँ भनेर कागजहरू दिन मिल्छ कि मिल्दैन, लिन मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ अब जो तपाईँहरूको जतिखेर घटनास्थलमा बनाएको कागज छ त्यही कागज अनुसार तपाईँहरू जो पनि गर्न पाउनुहुन्छ भन्ने चाहिँ डाक्टरले चाहिँ कुरो पनि त्यो पनि राखिदिनु भयो। अनि तपाईँको पोस्टमार्टम गर्ने बेला म भित्रै गएको थिएँ। अनि चाहिँ मैले त देख्न पनि सकिनँ, मलाई पहिला भएर त कपडाहरू खोल्दाखेरि उ खोल्दाखेरि त म भित्रै थिएँ। उसको जब चिर्छ नि त्यतिखेर मलाई चाहिँ बाहिर निकालिदियो। त्यतिखेर मैले भनेको थिएँ अन्य कहीँ चोटहरू छ भने पनि मलाई अनि हामीलाई चाहिँ हामीले यति प्रयास गरे कि तपाईँले चाहिँ दबाउने काम चाहिँ नगरिदिनु होला चाहिँ भनेको हामीले। अनि
उहाँको स्वभाव कस्तो थियो? पहिले पनि कहिले कसो मर्ने जस्ता कुरा केही गर्नुहुन्थ्यो छोरीले?
त्यो केही पनि होइन, मर्नेको त उसको शब्दै आउँदैन थियो, अझ हामीलाई उल्टो सम्झाउँथ्यो कहिलेकाहीँ। अब यस्तै हुन्छ नि हामी बुढाबुढीमा कहिलेकाहीँ झगडा भए जस्तै भुनासुनी भए किन गर्नुहुन्छ, हामी यत्र यता छोराछोरी भइयौँ भन्ने चाहिँ कुराहरू कहिले लाज मान्नुहुन्न तपाईँहरूले होइन, यत्र छोराहरू भइयौँ छोरीहरू भइयौँ यत्रो हुनेवाला पनि तपाईँहरू यस्तो गर्नुहुन्छ भन्ने चाहिँ उल्टो हामीलाई सम्झाउँथ्यो।
तपाईँको विचारमा कसैमाथि आशंका शङ्का केही पनि छैन, उसले आफै आत्महत्या गर्यो, सानोतिनो मोबाइल बिगारेको कुरामा आफूलाई ठुलै गल्ती गरेको जस्तो महसुस गरेर आत्महत्या गरी मेरो छोरीले भन्नुहुन्छ।
आज चाहिँ उसले गल्ती चाहिँ आजसम्म गरेको थिएन, उसले मायान सानो गल्ती गर्दाखेरि उसलाई ठुलो बोझ भयो।
हामीसँग यति बेला जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर सूचना अधिकारी हुनुहुन्छ उमाकान्त जोशी। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। उमाकान्त सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
सर, यो शारदा नगरपालिका 2 को चाहिँ यो घटना जुन सपना महरले चाहिँ आत्महत्या गर्नुभएको छ, तपाईँ आफै स्वयं पनि यहाँ आएर चाहिँ खटिनु भएको छ। त्यो दिन चाहिँ तपाईँले स्थलगत त्यो रिपोर्ट पनि तयार पार्नु भएको छ। के देखियो सर त्यो रिपोर्टमा, कस्तो खालको चाहिँ अनुसन्धान छ?
यसमा चाहिँ सर म आफै स्वयं घटनास्थलमा गएँ, दुईपटक गएँ।
हजुर
त्यसमा हेर्दाखेरि मैले सरसर्ती बुझेको त्यो मृतक बहिनी चाहिँ दिउँसो घरबाट बाख्राहरू चराउन जान्छु भनेर बिहान निस्केको, अनि दिनभरि सँग अर्को एकजना मान्छे हुनुहुन्थ्यो, त्यो तिनजना दिनभरि सँगै बाख्रा चराउने काम भयो।
हजुर
त्यसपछि त्यो बहिनीले मोबाइल चाहिँ रहेछ उसँग एउटा मोबाइल खेलाइरहेको अवस्था थियो।
हजुर।
अनि मोबाइलमा अलिकति समस्या भयो, उसको मोबाइलमा अलिकति त्यो लक प्याटर्न लक भइसकेपछि उसले त्यो लक खोल्न धेरै प्रयत्न गरेको र लक चाहिँ खोल्न नसकेपछि उसको छिमेकी एकजना साथीले चाहिँ यो लक चाहिँ खोलिदिनु भनेपछि उसलाई दिएपछि आफू चाहिँ बाख्रा लगेर माथितिर जान्छु म, तपाईँ यो मोबाइलको लक खोलिदिनु भनेर उसलाई दिएको। र त्यसपछि चाहिँ ऊ चाहिँ 5-6 बजेसम्म पनि नआउँदाखेरि कता गएको थियो भनेर उसको गाई गोरुहरू चाहिँ त्यही मोबाइलवाला भाइले लगेर गयो। एकजना अर्को मान्छे पनि हुनुहुन्थ्यो त्यहाँ। त्यसपछि घर लगिसकेपछि साँझ भइसक्यो, छोरी कहाँ गएछ अहिलेसम्म आएनन् भनेर उसको आमाले भनिसकेपछि उसको आफ्नै सहोदर भाइ र एकजना त्यो छिमेकी मान्छेलाई त्यो घटनास्थलतर्फ त्यो वनतिर खोज्न पठाएपछि त्यो चाहिँ एउटा त्यो अर्कै एउटा जातको रुख थियो, त्यो सानो रुखमा चाहिँ झुन्डिएको अवस्थामा देखिसकेपछि उसले चाहिँ आमालाई सन्तर्क गरेको, आफ्नै आमालाई। अनि उसको मृतकको आमा पनि रुँदै कराउँदै आइसकेपछि छोरी जिउँदै हुनसक्छ, त्यहाँबाट निकाल्नुहोस् भन्ने कुरा भइसकेपछि निकालेर तत्कालै हस्पिटल लगिसकेपछि हस्पिटलमा डेथ भएको भन्ने कुरा हो। त्यसपछि त्यो घटना लगत्तै म त्यो घटनास्थलमा पुगेको थिएँ, तर त्यो त्यस्तो थाहा भइसकेको थियो, त्यसमा खासै केही कुरा भएन। दोस्रो दिन म गएर बुझ्दाखेरि पनि उसको भाइ अनि त्यो 3-4 जना सबैको कागज पनि गरेको छ। हामीले गर्नुपर्ने हाम्रो अनुसन्धानको प्रक्रिया सबै गरिसक्यौँ। अब पोस्टमार्टमको रिपोर्ट आउनु बाँकी छ, त्यसपछि के छ त्यो पछि खुल्छ, अब अनुसन्धानकै क्रममा छ त्यो।
यो खास पोस्टमार्टमको रिपोर्ट जो जेठ 23 गतेको घटना हो र अहिलेसम्म चाहिँ आएको छैन, यो ढिला भएन अलिकति, यो अलिकति छिटो गर्नुपर्ने खालको काम होइन सर?
छिटो गर्नुपर्ने त हो सर। अब अलिकति अहिले डाक्टर साहबहरू पनि यो महामारीको रूपले अन्यतिरै बढी भएर उहाँहरूले पनि अलिक उहाँहरूलाई अलिक काम गर्नु अलिक अप्ठ्यारो भएको कारणले हामीलाई अलिक 3-4 दिनपछि आउने गरेको थियो होइन।
म हेर्दैन मोबाइल दिन दिन दिन
त्यो पनि के छ म आज फेरि एकचोटि फलोअप गर्छु।
ए ल हस् हुन्छ सर, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद सर।
फोनहरू।
धन्यवाद हजुर।
हस्। हामीले जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर जो सूचना अधिकारी हुनुहुन्छ उमाकान्त जोशीसँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ समग्र रूपमा आफूले जो प्रहरी अनुसन्धानले गर्ने प्रशासनले गर्ने कामहरूको बारेमा चाहिँ जानकारी दिनुभएको छ र जुन पोस्टमार्टमको रिपोर्ट चाहिँ आजै पनि फलो गर्छु भन्नुभएको छ र यो आउन बाँकी पनि छ।
दर्शकवृन्द, 12 वर्षीय बालिकाले यसरी आत्महत्या गर्नु समाजको लागि राम्रो सन्देश चाहिँ पक्कै पनि होइन। आफ्ना बच्चा बच्चीलाई अलिक केयर गर्नुहोला, अलिक सम्हाल्नुहोला, राम्रोसँग सम्झाउनु होला। सबै अभिभावकलाई अनुरोध पनि गर्न चाहन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद।